जुन सुष्मिता छोरीको हेटौँडामा हत्या भएको छ, म त्यही वडाको अध्यक्ष र उनको छिमेकी अङ्कल पनि हो। र यो हत्याकाण्डले हामीहरूलाई अत्यन्तै स्तब्ध गराएको छ। अहिलेको यो मानवाधिकार, महिला अधिकार र विभिन्न अधिकारहरूको संरक्षण गर्दै अगाडि बढिरहेको सन्दर्भमा यस्ता विभत्स घटनाहरू घट्नु हामी सबैको लागि लाजमर्दो कुरा भएको छ। र हेटौँडा जस्तो, मकवानपुर जिल्ला जस्तो सचेत ठाउँमा मात्रै होइन, अझ धेरै विकट जिल्लाहरू, पछाडि परेका जिल्लाहरूको अवस्था के होला भनेर तुलनात्मक हिसाबले पनि अझ हामी धेरै पछाडि छ भन्ने कुरा देखिएको छ। र हामीहरू सुष्मिता छोरीको हत्यामा संलग्न, यसलाई हामीले हत्या मात्रै भन्दैनौँ, एउटा जघन्य किसिमको अपराध हो, जघन्य किसिमको हत्या हो। र एउटी अल्पलाउँदो उमेरकी, भर्खर आफ्नो जीवनको क्यारियर बनाउँदै गरेकी, पढ्दै गरेकी एउटी छोरीको एउटा दुखान्त एउटा अन्त्य भएको छ। र यो खालका अपराधीहरू, यो खालको क्रियाकलापहरूले अब प्रश्रय पाउनु हुँदैन। अब नेपालका चेलीहरू अझै पनि यस्तो खालको जोखिमहरू बोकेर हिँड्नुपर्छ भने यो परिवर्तनप्रति गर्व गर्नुभन्दा पनि अब हामी यसबाट कसरी उपलब्धिहरू, यस्ता अप्ठ्यारा, यस्ता विकृतिहरूलाई कसरी अन्त्य गर्ने भन्नेतिर लाग्नुपर्छ र यसका अपराधीहरूलाई छिटोभन्दा छिटो अगाडि ल्याइयोस्, अदालतसम्म पुर्याइयोस्, यसका कुनै पनि प्रमाणहरू नष्ट नहुन्। हामी नागरिक समाजका सचेत व्यक्तिहरू, जनप्रतिनिधिहरू, महिला सञ्जालका आदरणीय अभियन्ताहरू सबैले यसलाई दबाबले, सहयोगले कसरी हुन्छ यसलाई छिटोभन्दा अगाडि ल्याउँ भन्ने हाम्रो माग रहेको छ। र सुष्मिता जस्तै धेरै नेपाल चेलीहरू, नेपालका सबै चेलीहरूले यस्ता खालका जोखिमबाट यो जोखिम वहन गर्दै हिँड्न नपरोस् भन्ने म अनुरोध आग्रह गर्न पनि चाहन्छु। हस्, धन्यवाद।